अस्ति शुक्रबार राति हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को निगालीमा एकजना हाम्रो 30 वर्षीय महिला कमला औजी बहिनीलाई सर्पले टोक्यो। सर्पले टोक्ने कुरा यताकता भइरहेको छ, तर दुखदायी कुरा के भन्दाखेरि उहाँ महिनावारी भएको अवस्थामा छाउपडी गोठमा सुतेको अवस्थामा सर्पले टोक्यो र एकदम दुखदायी घटना भयो। उहाँको चाहिँ अर्को दिन शनिबार चाहिँ सेती प्रादेशमा डाक्टरहरूले मृत घोषणा गरे उहाँलाई। र यो घटना वास्तवमै दुखदायी भयो र अहिले 21औं शताब्दीमा छाउपडी गोठमा सुत्ने कुरा पनि एकदम चाहिँ यो धेरै चाहिँ यो सभ्य समाजका लागि, सभ्य समाज निर्माणको लागि चाहिँ यो बाधक भयो। यसका विषयमा कृष्णपुर नगरपालिकाले छाउपडी गोठका विषयमा विभिन्न कार्यक्रम चलाइराखेको अवस्था थियो। र गत वर्ष मात्रै हामीले कृष्णपुर नगर वार्ड नम्बर 1 कुमगडा क्षेत्रमा 4वटा घर पनि भत्काएका थियौँ। त्योभन्दा पहिला पनि जनचेतनामूलक कार्यक्रम गर्ने, धामी झाँक्रीलाई यो महिनावारी हुने कुरा चाहिँ प्राकृतिक कुरा हो, नियमित कुरा हो भनेर भन्न लगाउनेदेखिका यी सबै कुराहरू कृष्णपुर नगरपालिकाले गरेको अवस्था थियो। र अस्ति भर्खर मात्रै हामी चाहिँ त्यहाँ गएका थियौँ र एउटा कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। त्यहाँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 1लाई बालमैत्री स्थानीय शासन वडा भनेर घोषणा गर्दैछौँ। र त्यो बालमैत्री स्थानीय शासन घोषणा गर्दाखेरि एउटा फ्याक्टर चाहिँ त्यो वडा छाउपडी गोठ मुक्त हुने, छाउपडी नमान्ने विषयमा पनि हुनुपर्ने एउटा फ्याक्टर त्यो पनि छ। र त्यसैका लागि हामीले कृष्णपुर नगरपालिकाको नित्था कार्यक्रममै यस वर्ष अस्ति हामीले चाहिँ यो छाउपडीका विषयमा चाहिँ सशक्त कार्यक्रम पनि ल्यायौँ। र त्यो हुँदाहुँदै यो कार्यान्वयन तहमा जाँदा जाँदै एउटा चाहिँ हाम्रो घटना घटिहाल्यो। र त्यसपछि हामीले कृष्णपुर नगरपालिकाले अब त्यो छाउपडी गोठहरू जो अमर्यादित ढङ्गका छन्, जो गाह्रो अवस्थाका छन्, ती गोठहरू भत्काउने, त्यो अटेरी गर्नेलाई चाहिँ जरिमाना पनि गर्ने नगरपालिकाले भत्काउने र बाँकी अन्य सुविधाहरू के के गर्न सकिन्छ त्यो अटेरी गर्नेहरूलाई त्यो कृष्णपुर नगरपालिका त्यो पक्षमा गएको अवस्था छ। र त्यसैलाई लिएर चाहिँ आज जिल्ला प्रशासन कार्यालयले पनि कृष्णपुर नगरपालिका लगायत जिल्लाभरि रहेका 9वटै पालिकाहरूलाई यो छाउपडी गोठ भत्काउने विषयमा चाहिँ आज सार्वजनिक सूचना पनि जारी गरेको जिल्ला प्रशासन कार्यालयले। र हामी चाहिँ यसलाई चाहिँ सशक्त कार्यान्वयन गर्दैछौँ। हामी 1 गतेबाट सबै त्यो सम्भावित ठाउँहरूमा चाहिँ प्रहरी सहितको चाहिँ यो गणना गर्दैछौँ, कहाँ के छ भन्ने कुरा, कस्तो अवस्था छ भन्ने कुरा। यद्यपि केही छाउपडी गोठहरू सुधारिएको अवस्था पनि हामीले पायौँ। एउटा राम्रो कोठा, बत्ती पानी सबै भएको, घर नजिकै भएको पनि पायौँ हामीले। र हाम्रो आपत्ति मात्रै त्यो चाहिँ त्यो छाउपडी गोठको व्यवस्थापन कस्तो हो भन्ने कुरासँग हो, त्यो कति सुरक्षित छ, त्यो सर्पदंश मात्रै होइन, अन्य सुरक्षाको हिसाबले कति सुरक्षित छ, अन्य सामाजिक कति विकृति त्यसले ल्याउन सक्छ, एक्लै महिला हुँदाखेरि के के समस्या आइपर्छन् भन्ने कुरासँग त्यो छाउपडी गोठसँग हामीले त्यसलाई जोडेर हेरेका छौँ। र यसलाई हामी कृष्णपुर नगरपालिकाले कार्यान्वयन गर्छ। 15 दिनको हामीले समय दिएका छौँ त्यो अवस्थित गोठहरू भत्काउनको लागि। यदि भत्काउनु भएन भने कृष्णपुर नगरपालिकाले ती भत्काउने मात्र होइन, त्यो भएकासँग जरिमाना पनि लिन्छ। र यो विषयमा चाहिँ कृष्णपुर नगरपालिका हदैसम्म कानुन कार्यान्वयनका लागि र यो चाहिँ छाउपडी गोठ उन्मूलनका लागि चाहिँ जान्छ। र सुधारिएका छाउपडी गोठहरू पनि छन्, ती गोठहरू चाहिँ को पनि हामी चाहिँ
मेयर साहब, यो जस्तै घटना एउटा हिजो घट्यो होइन, एउटा यो घटनाले गर्दाखेरि देशभर होइन विदेशमा पनि यसको राम्रै चर्चा पनि रह्यो। तपाईँले यहाँ हिजो मात्र जारी गर्नुभएको छ, 15 दिनको अल्टिमेट दिनुभएको छ होइन, कमसेकम योभन्दा अझै कम समय तोकिदिएको भए यदि केही हुन्थ्यो कि अझ 15 दिनपछि त अवस्था कस्तो हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन।
होइन, यो 15 दिन भनेको एउटा समयावधि पनि हो। भत्काएर नयाँ बनाउनु पर्ने अवस्था पनि हुन्छ, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, अन्य व्यवस्थाको कुरा पनि हुने हुनाले हामीले 15 दिनको सीमा दिएको अवस्था हो। र यो के छ भन्दाखेरि दुर्भाग्यपूर्ण कुरा के भयो भन्दाखेरि जस्तै तिनै हाम्रो कमला बहिनी लामो समय वैदेशिक रोजगारमा भारतको सुरतमा गएर आउनुभएको हो र यहाँ घरमा पनि उहाँको राम्रो घर छ, पक्की घर छ र उहाँका 3टा नाबालक बाबुहरू, 15 वर्षको एकजना बाबु, 12 वर्षको एकजना बाबु, 5 वर्षको एकजना बाबु मात्रै छन्। आफै घरको चाहिँ मुली हुनुहुन्छ। फेरि पनि के भयो भन्दाखेरि उहाँ त्यो घरमा सुत्न सक्नु भएन। उहाँलाई पक्का बाहिर जाने मन थिएन होला, उहाँको आफ्नो छाउपडी गोठ चाहिँ भत्किएको अवस्थामा थियो, किनभने उहाँहरू बाहिर हुनुहुन्थ्यो। आफ्नो जेठाजुको छाउपडी गोठमा गएर सुत्नुभयो उहाँ। जेठानीहरूले, घरका अरू महिला सदस्य, त्यो घरका महिला सदस्यहरूले सुत्ने गोठमा गएर सुत्नुभयो। उहाँलाई समाजको यति डर र त्रासमा चाहिँ समाज बाँधिएको रहेछ कि आफै पनि त्यो घरमा सुत्न सक्नु भएन। र हाम्रो चाहिँ त्यही समुदायका मान्छे, त्यही समाजका मान्छे जो यो चाहिँ भारत लगायत अन्य ठाउँमा रोजगारीमा जानुहुन्छ, महिलाहरू पनि जानुहुन्छ, उहाँ त त्यो चाहिँ पक्का पनि त्यो छाउपडीका लागि छुट्टै गोठ त बनाउनुहुन्न। भनेपछि यो समाजको मनोदशाले यो चाहिँ ल्याएको छ। यो अन्य कुरा भन्दा पनि समाजको मनोदशा र यो चाहिँ मनोवृत्तिका कारणले भावनाले यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ एकदम प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यसलाई कार्यान्वयन गरेरै छोड्छौँ भन्ने हो।
यो कृष्णपुर नगरपालिकाले कुनै त्यस्तो व्यवस्था गरेको छ कि छैन?
अब क्षतिपूर्तिको व्यवस्था हामी गर्छौँ। अब हाम्रो कार्यपालिका बैठकले क्षतिपूर्तिको व्यवस्था कार्यपालिका बैठकले गर्ने हो। आन्तरिक रूपमा हाम्रो साथीहरूका बिचमा सल्लाह भएको छ, जनप्रतिनिधि साथीहरूका बिचमा भएको छ। अब एक्लै घोषणा गरिहाल्ने अवस्था हुँदैन। त्यो परिवार पीडित परिवार छ, पीडित परिवारका विषयमा हामीले कृष्णपुर नगरपालिकाले क्षतिपूर्ति केही गर्छ भन्ने कुरा म तपाईँहरूलाई विनम्र रूपमा जानकारी गराउँदछु।
हस्, धन्यवाद।
यो लगनपछिको पोते होइन, यसका विषयमा मैले तपाईँलाई भने गत वर्ष पनि हामीले 4वटा भत्काएका थियौँ। यसका विषयमा जनचेतनामूलक कार्यक्रमदेखि अन्य कुराहरू भनेका थियौँ। अब कुनै घटना भइसकेपछि थप चाहिँ सशक्त त्यसपछि हुने कुरा स्वाभाविक रूपमा हुन्छ। अब यसलाई हामीले, मैले भनिहालेँ तपाईँलाई, बालमैत्री स्थानीय शासनका लागि पनि चाहिँ एकजना भाइ यतै यहाँ नगर सञ्जालको भाइ पनि यतै हुनुहुन्छ, यता बाबु। अब यो हामी चाहिँ बालमैत्री स्थानीय शासन पनि त्यो वडालाई घोषणा गर्दैछौँ, त्यसमा पनि यो कुरा आएको थियो। र त्यसपछि हामीले नित्था कार्यक्रममा पनि यो कुरा ल्याएको थियौँ। अब घटना घटिहाल्यो। अब घटना घटेपछि चाहिँ चुप लागेर बस्नु भएन, अझ अर्को घटना घट्न सक्छ, अर्को घटना घट्न सक्छ भनेर चाहिँ यसलाई लगनपछिको पोते भन्नु हुँदैन। यो चाहिँ के भन्दाखेरि फेरि यो यस्तो भन्यो भने राजनीतिक कुरा र यो झोले भन्ने शब्द छ, त्यो चाहिँ त्यो कुराहरू चाहिँ लागु हुन्छ।
यो
त्यस्तो कुरा गऱ्यो भने नै।
प्रत्येक पालिकामा छाउँ गोठहरू छन्, अहिले पनि विद्यमान छन्, धेरै छ।
अहिले पनि छाउगोठहरू छन्, केही हामीले स्याम्पलिङ हामीले पनि गरेका छौँ र चाहिँ विगतमा हामीभन्दा अगाडिका साथीहरूले पनि स्थानीय सरकारमा रहेका साथीहरूले, सङ्घ प्रदेशका सबैले यो चाहिँ स्थानीय एनजिओहरूले, अन्य चाहिँ महिला दिदीबहिनीहरूले यो कार्यक्रम यो छाउपडीका विरुद्धमा काम धर्त गर्नुभएको थियो, त्यो हुन सकेन। अब चाहिँ यो के हुन्छ भन्दाखेरि बचेको बाँकी कुराहरू जे छ यसलाई चाहिँ हामी गर्छौँ। वास्तवमा तपाईँले एउटा मलाई पनि खट्केको प्रश्न चाहिँ यो हो, किनभने धेरै धेरै विषयमा सर्पदंशको कुरा भयो भने हाम्रो एम्बुलेन्सहरू जान्छन्, त्यसपछि हामी सेती र महाकाली दुईवटा अस्पतालमा यसको उचित व्यवस्थापन हुन्छ, आइसियु र भेन्टिलेटरको व्यवस्था छ। धेरै ठाउँमा हामी पत्ता लगाएर आइसियु छ कि छैन भने कहिले सेती कहिले महाकाली पठाइराखेका हुन्छौँ। तर दुर्भाग्यपूर्ण के भन्दाखेरि त्यो त्यहाँ चाहिँ घरका मान्छेहरू जो लैजाने हुनुहुन्थ्यो उहाँको आफ्नै घरको मान्छेहरू थिएनन्। लैजाने मान्छेहरूले पनि के गरे भन्दाखेरि अब उहाँहरूले चाहिँ त्यो जानकारी रहेन होला, याद रहेन होला, नगरपालिकालाई जानकारी गर्न सक्नु भएन। नगरपालिकालाई जानकारी नगरेपछि त्यो हाम्रो जानकारीमा रहेन। हामीले नगरपालिकालाई त एकैपल्ट उहाँको डेथ भइसकेपछि समाचार आइसकेपछि मैले पनि जानकारी पाएँ। वास्तवमा यो अब यसो गरे कसो होला भन्ने कुरा चाहिँ हुनसक्थ्यो। वास्तवमा त्यो कुरा जानकारी हामीले पाएको भए सेतीमा र नभए हामी महाकालीमा जाउँ भन्थ्यौँ। यही खालको सेती प्रादेशिक अस्पतालमा हुने उपचार महाकाली प्रादेशिक अस्पतालमा पनि हुन्छ। यहाँ नै हाम्रो चाहिँ केही साथीहरूलाई, केही जो चाहिँ भिक्टिमहरू हुनुहुन्छ उहाँलाई हामीले सेतीमा आइसियुको व्यवस्था नहुनेपछि महाकालीमा पठाएका पनि हाम्रा उदाहरण छन्। हाम्रो एम्बुलेन्स सेवा निःशुल्क सेवा, त्यसमा हाम्रो केही पनि छैन। हामीलाई जानकारी भएको भए हामी चाहिँ अब भरमग्दुर प्रयास गर्थ्यौँ। अब यसो गरे कसो होला भन्ने कुरा चाहिँ भएको छ। वास्तवमा घटना दुःखद छ, एकदम चाहिँ नराम्रो भएको छ। सबै हाम्रो लागि चाहिँ यो के छ भन्दा लाजको विषय भएको छ। त्यसकारण अब भविष्यका दिनमा चाहिँ यो कुराहरूमा चाहिँ हामी गर्छौँ र हामीले आइसियु सहितको सर्पदंशको आइसियु सहितको व्यवस्था पनि गर्दैछौँ।